बस्दैछु, प्लिज मलाई कन्ट्रोल गर्दैछु म।
थुक्क तँलाई त कहिले पनि
जिन्दगीमा म्याकुरी घरमा म्याकुरी एउटा छोराछोरी भएर राखेर म्याकुरी रामेलाई म्याकुरी नगरे।
छोड्दे छोड्दे, जा जा सेर्नी जा, छोड्दे होस्, छोड्दे।
जे
अहिले कसम भनेको लेडी म बोल्नु पऱ्यो भने म पनि बोल्छु है। उसले जसरी बोल्छ मलाई नि बोल्न आउँछ, जसरी उसले बोल्न आउँछ मलाई नि बोल्न आउँछ।
हो, तर त्यसो गाली गर्ने
मलाई मात्रै सुन्ने,
यति
होइन, खाते साथी भन्ने होइन
म जस्ट सुनेर
धेरै सुअर।
कि सेर्नी, त्यस्तो खाते साथी भन्ने
बसिरहेको छु, तर उसले जसरी बोलेछ मलाई नि बोल्न
अनि
होइन, त्यो राम्रो
आउँछ।
यसले चेन्ज गरे हुन्छ यसको अहिले दिनको यहाँ आएर परिचय गरेको अहिले दिनको होइन।
राम्रो सोच्दैन।
यहाँनिर ए के भन्छ
हेर तलदेखि माथि
त्यो त लेडीले
15, 16 वटा अन्डा
सबै
पनि गरेको छ, मैले
फुटाइसक्छु मैले।
भिजाइसकेको रहेछ
नि पनिसमेन्ट गरेको छ नि यार। लेडीले नि भिजेर बसेको छ, मैले अन्डाको सट्टा खुर्सानी खुर्सानी गरेँ, गल्ती कसरी
साले कुकुर खातेमा साले त तेरो मैले
हेर।
गल्ती भन्नु त हो?
के भन्छ
भिजाउने टाउको मात्रै भिजाउँदै नि, तलदेखि माथि सबै भिजाइदिइसकेको रहेछ।
यस्तो मान्छेलाई अझ लेडीकोमा एउटा मुटु हान्ने मान्छेलाई पनि फकाएर लगेर मलाई पनि हानिदिनु न भन्दै थियो। ग्याममै पछि 18,000, 20,000, 22,000, 15,000 आएको मान्छे यसलाई कहिले गिफ्टले पुग्दैन।
तेरो मान्छेले हान्न आएको छ
बिचरा दियो, यसलाई गिफ्ट नआए पनि यहाँनिर बसिरहेको थियो, साथी बनेर बसिरहेको छ त्यो लेडी। यसकोबाट हानेको हो नि त, यस खासमा हो नि त हामीलाई।
कुनै।
त्यो लेडी गर्नु
अनि लेडी र म पार्टनर भएपछि कि त
यस्तो चोरसँग के गफ गरी कुरा गरिराख्नु हुने हो त्यति धक्कासक्क।
छोड्दे छोड्दे, नगर नगर, छोड्दे फेरि भयो, छोड्दे अब, होस्, छोड्दे छोड्दे, भरे खेल्न अब भयो, छोड्दे।
नारी के भन्छ, दारी नभएको नारी साले एउटा के भन्छ अरूको इस्तेमाल गरेर पैसा कमाउने फुक्क तँलाई त कहिले पनि राम्रो हुँदैन साले कुकुर मर्नसाइको खाते।
कसले चाहिँ इस्तामा गरेर पैसा कमाए, कसले स्तन बेचेर पैसा कमाए, के के भन्छौ तिमीहरू? गयो
अहिले मैले भन्नु न अलिकति अरूले भन्नुभन्दा अगाडि
भन न, अनि तिमीले किन चुप लागेर भन्न, किन चुप
लेडी
आफ्नो प्रोफाइल कस्तो रहेछ
लागेको?
जस्तो लेडी।
होइन के, होइन म कस्तो भन्नु नि, गुलाई चलायो भने गु आफू पनि गु हुन्छ के।
त्यस्तो गाली गर्ने होइन नि त। अनि
आफू के अरे यस्तो हो कि अरूले भन्नुभन्दा अगाडि आफ्नो प्रोफाइल हेर्ने हो कि पहिला। के अरे आफ्नो बच्चालाई भाइ भन्दै टिकटकमा मागेर बस्नेलाई म बोल्दिनँ के ऋतु, जस्तै हो कि अरूले खाते भने पनि म खाते हुने होइन, मुख छाड्यो भने म मुख छाड्न सक्दिनँ होइन।
यस्तो खाते साथे भन्ने होइन नि त बिचरा, हो कि नै भन्दा जिम्बा
म तिमीलाई थाहा छ म मुख त कहिले
त कुकुर्नीले कति गाली गर्छ नि त भन्छस्, त सेर्नीको पनि डबल, त मुख्य सेर्नीको त मास्टर होस् त छाडा बोल्नु त।
हो है। मैले त्यस्तो त मैले पोइजन गरेर त खाते साथे त भन्दिनँ है, मैले त्यस्तो भन्दिनँ है म त।
होइन, ठिक छ अब छोडिदेऊ, अब केही छैन।
ल म निस्किन्छु भाइ, सबैभन्दा भाइ।
मलाई चाहिँ यस्तो हो कि यस्तो हो, लाइफको कुरा लाइफमा सकिन्छ, बट यसरी नराम्रो अरूले नराम्रो बोल्ने त्यो गर्न आउँदैन के। टिकटकको कुरा टिकटकमा सकिन्छ होइन।
गर्नु पनि सिक्नुपर्छ है जिन्दगीमा, एउटा चिज गरेन भने त फेरि निसन्तान हुन्छ।
यस्तो हो कि जिम्बा कस्तो भन्दा नि अहिले फेरि होइन कस्तो हुन्छ भने अहिले ऊ आफैले यस्तो बोल्न आउँछ, अहिले ऊ आफै झुक्छ के, भोलितिर आएर आफै गेम खेल्न आउँछ। यस्तो मान्छेहरूलाई यो गुलै चलायो भने गुनै हुन्छ कि। अहिले उसले यत्रो बोलेछ, मैले मुख छाडिदियो भने मैले
गुलाई चलाउने गु होइन क्या, गनाउँछ भन्न।
गनाउँछ भन्न, गुले गनाउँछ भन्,
गुलै चलायो भने गनाउँछ। छोडिदियो छोडिदियो, केही छैन।
हजुर
कपी गर्न, कपी गर्न त्यो।
एउटा भिसी काण्डको कपी गर्छु ल म।
कसको कसको कसको
तल आइस चुमुक्क।
बिचरा
कसको भिसीको
पाप करायो गाइज, पाप करायो।
कुर्सी भाँच्यो क्या?
अघि जोइन हुनुभएको थियो।
नभन, त्यस्तो नभन, कसैको बारेमा त्यस्तो नभन, छोडिदेऊ। होइन होइन जिम्बा छोडिदेऊ छोडिदेऊ, कसैको बारेमा त्यो भन्नु हुँदैन, छोडिदेऊ।
त्यही त, हामीले नाम त लगाएको छैन अघि।
म त कसैको कुरा काट्दिनँ, म त झनै सहन्छु।
नामहरू नलिऊ।
म त के भन्छु भने त्यस्तो गर्ने केटा वा केटी सबैलाई बी स्ट्रङ, जे गर्दैछौ प्रगति गर, अझै योभन्दा डबल डबल गर्दै जाऊ, राम्रो छ, गुड वर्क, नाइस भन्छु म त। अझै राम्रो हो यो काम, अझै अगाडि बढ्नु।
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने, मलाई चाहिँ सुन न जिम्बा, कस्तो लाग्छ भने अब भिसी गरेको पनि बिचरा अब हामी केटा मान्छेको नै रङ हुन्छ, केटा मान्छेले मायाजालमा फसाएर त्यो गरेको नि हुनसक्छ, नेगेटिभिटी नसोचौँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो
हो नि, अनि त अनि त्यही त राम्रो, अझै गर, यो भिसी मात्रै निकालेर मिटिङ काण्ड पनि निकाल भन्नु चाहन्छु क्या म चाहिँ।
होइन। यस्तो भन्दा जिम्बा कतिपय मान्छेहरू त पैसाको लागि गरेको हुँदैन, कतिपय त अब मायामा परेपछि नै गरिन्छ नि त। त्यसो नराम्रो नराम्रो
होइन, मैले यतिकै भनिदिएको, म त त्यस्तो भिसी सिसी कसैको हेर्दिनँ, म त मन पनि पर्दैन। त्यस्तो हो। ल ठिक छ, तिमीहरू गेम खेलेछौ, झगडा गरेछौ, राम्रो, बेस्ट अफ लक, यस्तो झगडा नगर्नु।
त्यस्तो लाग्छ होइन।
होइन, नगर भन्छु क्या म चाहिँ।
अब कोही कोही दिदीबहिनीहरू त्यस्तो केही भयो भने जस्ट केयरफुल हुनुहोस् मायामा परे पनि।
माया पऱ्यो भने त भेटेर पो मिटिङ बस्छ त, के को भिसी सिसीमा के ऐना हेरेर गरिराख्नु जरुरी छ? अच्छा, म कति कति सात समुद्र पारिबाट त भेटेर मान्छेहरू घरजम गर्छ।
त्यही त है, कहाँ कहाँ मान्छे चिन्नु जान्नु,
पिन पत्ता यसो हेरेर चाहिँ के गर्नु, यसो हेरेर चाहिँ
चित्त बुझाउने।
ऊ आकाशमा छ फल, यता आँखा तरी मर भने जस्तै।
ठोक रामे ठोक, किन डराएको? डराएको होइन हौ, किन ठोक्नु त?
त्यो है, त्यस्ताहरूको मुख पनि लाग्नु हुँदैन।
ठोक्न उसले मुख मुख लाग्यो भने अब मलाई नि फेरि रिस उठ्छ। मेरो रिस कस्तो छ थाहा छ त होइन, एकैचोटि रिस उठ्छ, मलाई नि त्यस्तै हुन्छ क्या। म फेरि एकदम कुल मान्छे हो क्या, रिस रिस।
म चाहिँ अचेल के जिम्बा ती म चाहिँ के भएको भने अचेल चाहिँ लाइभमा बसेर म पहिला धेरै झगडा गर्थेँ, गर्नु छोडेको। आफ्नो ड्युटी आफ्नो राम्रोसँगले पुरा गर्ने हो, थपक्क बस्ने हो, म त्यस्तो खालको छु म त अचेल त।
अब हेर के अरे यो जिम्बासँग नि अस्ति सेर्नी धोप्पी झगडा भयो नि त।
अँ भनेको उसको फेरि दुई पनि त्यस्तै क्या, फेरि एउटै क्या, अर्की पनि त्यस्तै भनेको कञ्चन।
अनि जिम्बा पनि खत्रै मान्छे, जिम्बाले नि डेन्जर थर्कायो, उसले पनि त्यस्तै।
यो त खतरा थर्काएको।
म त भन्नु, मलाई त रियल कुरा मलाई बोल्न त सक्दैन कि मलाई
म त नि म हतपति मान्छेलाई चल्दैन, मलाई अति भने त त्यसलाई त म त्योभन्दा 17 गुणा बढी मेरो मुख चल्छ, त्यस्तो छु म चाहिँ। मलाई कुनै ट्रेनिङ लिनु पर्दैन बोल्नु, मलाई कुन शब्दले कहाँ भर्ने भनेर त्यस्तो छ। म त्यस्तो खालको छु, म त छोड्दिनँ त। जिम्मा तिमी सुध्रेको अब हजुर।
भोक लागेको छैन। ल म नि खाना खान्छु। ल सबैजना इङ गरेको। ल ऋतु प्रगति अझै उन्नति प्रगति गर्दै जानु, दुई थाल भात खानु म जसरी, एक थाली नपुर्याउनु। ए जिम्बे के सोचेको अहिले त म कसम स्लिम भइसक्यो, के सोचेको तिमीहरूले? त्यो बेला जस्तो मोटे छैन ल।
खै उठ त।
माया कुरी के सोचेको तिमीहरूले? म पहिला जस्तो मोटे छ जस्तो लागेको लो हेर, अहिले स्लिम भइसक्यो।
यसरी यस्तो देखा है, यस्तो देखा क्या, यस्तो यस्तो यहाँ यहाँ नि यहाँ पार्ट पार्ट छुटेको जग्गा देखा, बुझिस्?
पेट त यहाँ पेट दुखी भइरहेको होइन, त्योभन्दा नि म टाइट टी सर्ट लगाएर आउँछु पेटको।
अँ
भिसी जाने मान्छेहरू अर्कै खालको हुन्छ। जिम्मा मेरो भाइहरू हजुर, शिला दिदी, भिसी जाने मान्छेहरू अर्कै खालको हुन्छ। हामी जस्तो मान्छे भिसी कोही जाँदैन ल। Excuse me, listen to me, Sita भिसी, नामै सीता भिसी राखेर आएको रहेछ।
फेक आइडी हो क्या त्यो केटाको?
ल ल यहाँ हेर, यो यहाँ पेट देख्छ देख्छ? पहिले जस्तो
लुगाबाट पेट देख्ने नदेख्ने हुन्छ। छ्या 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 छ्या।
यहाँ छ
खै खै माथि गर्दा टी सर्ट।
भुँडी नाइटो खुला, नाइटो यस्तो छ क्या, नाइटो खुलाप्प भित्र छिरेको छ यसको।
होइन, पेट त देखाउँदैन।
ए देखाछस्?
मोटो मान्छेको त्यस्तै हुन्छ, नाइटो भित्र जाँदैन, दुलो यत्रो पाल हुन्छ नाइटोमा।
के को माया कुरी, यहाँ हेर यस्ता माया कुरी, यो सिलिन्डरहरू यसरी एक हातले उचालेर खेल्छ र हामीले यस्तो गरेर यहाँ हेर कत्रो ठुलो देख्छ, यहाँ हेर।
म त यसले
ओहो,
ए यो छुटेको छ यहाँ हेर।
जिम जान्छ हो रामे? जिम जान्छ हो आजभोलि?
जिम त म आज भोलि अस्तितिर गएको, अहिले त जाँदैन, किनभने म घरमै एक्सर्साइज गर्छु क्या आजकल चाहिँ।
घरमा त किन्नुपर्छ है त्यो एक्सर्साइज गर्नलाई बिहान बिहान।
म घरमा अब म होइन होइन मैले चाहिँ के भन्छ, घरमा जिमै जानुपर्छ भने म दिनकै दिनकै घरमा जोस एभ्री टाइम एभ्री उठ्ने बित्तिकै जोस 100 पुसअप गर्छु, अनि त्यो चाहिँ नर्मली गर्छु 100 पुसअप।
म चाहिँ यसरी हात मसाज गर्ने बस्ने। ए हन लाइभ बस्दा बस्दै ग्यास बोकेर उठबस धेरै गरिन्छ, जिम यतिको हुन्छ भन सिधै अत त काम पनि दाम पनि लात।
होइन हो पुसअप पनि गर्छु ल। अनि लो नभए तैँले मैले लो टाउको तल खुट्टा माथि गरेर पुसअपहरू कसरी सक्छ त?
तैँले
म घरमै एक्सर्साइज सिक्ने हो कि,
लु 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 त लु त लु 100 टाइम उठबस गर, 100 टाइम पुसअप गर त, नगरे म जान्छु।
बिहान गरिसक्यो हौ मैले।
सबैजनाको छ अब गेम एक दुई दिनमा। Hello hello
hello hello Babu दाई नमस्ते दाई।
hello,
यार, राम लक्ष्मण के छ हालखबर? ऋतु के छ?
ठिक छ दाई, ठिक छ, तपाईँको के छ?
ठिकै छ,
ठिकै छ यार। अनि ऋतुजी, अनि तपाईँ कहाँ हो? यो तपाईँको रुम त होइन त?
मेरै हो।
यस्तो छ र?
ऋतुसँग उहाँको बोयफ्रेन्ड
ऋतुको रुम भन्नुहुन्छ, यो मेरोमा सिगाला भएर बसेको 5 महिना भइसक्यो।
अनि सुन न, अस्ति त म जिम्मासित बोल्दैन, त्यसको नाम नल्याउ भन्दै झगडा गर्दै थिएँ त, के हो?
त्यत्तिकै कहिले भन्नु।
हो फेरि खाएको लबै सबै छाप लाउँछु नि मैले घुचुक मारेर।
तिमी कहाँ गएको थियौ? खै म बोल्दैन, जिम्बाको नामै नल्याउ भन्दै थिएँ, आज फेरि सँगै रहेछ।
हेर्नु म सुन्न, म एक महिना लागि गाउँ गएको थिएँ, यहाँ त यसको त मै दलो गाठे एक दिनमै
लेप दलेर चुहायो
जिम्बा,
8वटा केटा लिएर आएको थियो अरे, 8वटा केटाले के गर्यो?
जिम्बा यहाँ सपिङ गर्न आऊ तिमी। जिम्बा यहाँ सपिङ गर्न आऊ है तिमी, यहाँ तिमीलाई यसो यसो मिलाइदिन्छु म ट्याक्क लाएर है।
म त रामेले
सपिङ हान्न आऊ है।
कहाँ रहेछ?
गर्छ नि, रामे जस्तो भिआइपी मान्छेले गर्छ, हामी जस्तो झारपातले कहाँ त्यहाँ सपिङ गर्नु।
राम हो कि लक्ष्मण हो युके गएको चाहिँ?
लक्ष्मण हो।
लक्ष्मण हो?
हजुर।
सही हो, सही हो।
के को भिआइपी?
ल ल जिम्बाजी।
म नि मगन्ते हो, मगन्ते हो, के को भिआइपी भनेर आयो हँसायो।
ए त्यस्तो भन्नु हुँदैन। ल ऋतुजी, जिम्बाजी अनि रामुजी, ए राम, ल टेक केयर, अहिले पछि भेटौँ ल। ल
हस्, ओके,
ल बाई।
बाई।
हे ऋतु बस्नेत सुकुम्बासी केटी हो, रुकुम ऋतु बस्नेत,
ल
छ्या भयो यार, म जान्छु अब बाहिर।
रीता बस्नेत 2054 साल कार्तिक 12 गते। यसको परिचय
होइन है, जे पायो जानु पऱ्यो उता, यताबाट चाहिँ यता
बस्न।
ल गएँ, ल ल have a good day केटाकेटीहरू।
बस्न, बस एकछिन,
के बस्ने त?
एकछिन बस क्या हो, एकछिन बस ल। जिम बस्ने कुरा गर्न यतिकै ट्याप ट्याप गेम खेल एक दुईवटा ल।
अब म त सिम निकाल्नु जानु लागेको, मेरो फेसबुक भएको सिमै हरायो, मोबाइलमा फेसबुकै डिलिट भएको छ, सिम निकाल्नु गएँ।
अनि सिम त अनि अब पुरानै सिम निकाल नि त अनि किन?
अनि त्यही त निकाल्नु पऱ्यो त, नयाँ त कसले नयाँबाट फेसबुक खोल्दैन, त्यही पुरानो खोल्नु निकाल्नु जानु लागेको।
ए मैले नै अस्ति लक्ष्मणको सिम निकाल्न गएको थिएँ कि मैले।
धेरै महिना भइसक्यो दिँदैन नि फेरि,
अब फेरि खोइ लक्ष्मणको उता लगेको सिम निकाल्न जानुपर्ने थियो मेरो नै। अब मलाई त दिन्छ नि त लक्ष्मणको सिम पनि,
देला नि तँलाई त उस्तै उस्तै भएपछि भनेको।
हामी दुईजना सेम सेम छ। हेलो हेलो बिक्कु दाई,
भिसी 3005 मिनट अरे।
बिक्कु दाईको पनि 37 लेभल रहेछ त हौ।
कति लेभलको? हेर जिन्दगीमा यस्तै छ। ओइ तेरो त्यो रुम पाउँदैन राम्रो खालको फ्लाइट।
त्यही त यार,
पाउँदैन रहेछ यता त, पाउँदैन, पाउँछ होला नि खोइ खोज्नुभयो खोज्यो अनि।
खोज्नु त पाउँछु होला नि अनि।
अनि तिमीहरू त त्यतातिर बस्ने मान्छेलाई
जिम्बा एक दिनमा कति जान्छ? CAHGRE के हो त्यो?
अनि तिम्रो यो रुम नै खतरा राम्रो रहेछ त अनि हेर न कस्तो भिआइपी जस्तै राम्रो जस्तो।
भिआइपी छ नि मान, यहाँ घरबेटी नराम्रो भयो। घरबेटी नै ऋतुले घरबेटीसँग बाजिदिएछ अनि तिमीले लिएको रुम हो त्यस्तो कस्तो गति छडा आइमे त्यस्तो फुटपाथका केटी उचालेर रुममा राखेको, अब रुम सर भन्यो नि मलाई।
ए ज्यापाते त्यस्तो भने त म कुरा गर्छ घरसँग फेरि भित्र बाथरुम गएर बोल्छु नि म अहिले।
म त्यसो भने
नभन रिसाउँछ बिचरा। अनि अनि घरबेटीलाई म मात्रै बस्ने हो भन्ने भइहाल्यो त।
म त छोडेर जान्छु, म मात्रै बस्ने हो अनि यो त जाँदैन, अनि यो जाँदैन, अनि छोडेर जा रुम छोडेर खोजेर जा भन्दा नि मान्दैन।
होइन बिचरा ठिक छ त,
तेरो रुममा ल राख्छ ऋतुलाई, म थाकेँ।
तर
मलाई कुन त
मेरो रुममा हुन त अब म पनि त एक्लै त बस्छ होइन, तर मलाई चाहिँ एकदम जस मेरो घरबेटीहरू चाहिँ एकदम माया गर्छ क्या मलाई चाहिँ।
मेरो पनि त माया गर्छ।
ऋतुलाई राख अनि माया गर्छ कि दया थाहा हुन्छ।
होइन अहिले चाहिँ मलाई जस घरबेटीहरूले यस्तो माया गर्छ क्या मलाई, जस्तै म अब कहिले कहिले लाइफ ढिलो हुँदा नि आन्टी खाना बनाइदिनु भन्यो भने बनाएर राखिदिनुहुन्छ अनि म खान जान्छु।
अनि घरबेटी छैन भनेको होइन अचम्मै।
होइन ऊ यहाँ तल घरमा के त, तल्लो घरमा क्या, तल त छ नि त अनि हेर्ने त।
ए तल
अस्ति न राति चाहिँ ऊ यहाँ छेउको घरकोले गाली गर्न आइरहेको थियो, राति नकराउ भनेर। मलाई चाहिँ भनेन, जस आफू आफै कराइरहेको थियो कि रातितिर किन हल्ला गरेको के भन्दै, अनि म त चुप्प लगाएर बस्थेँ। अँ भनेको राम्रै सबैले मलाई चाहिँ एकदम माया गर्छ। अनि मैले अहिलेसम्म एटिएम नै युज नै गरेको छैन जस्तै भयो कि म उता अगाडि एउटा पसल छ त्यहाँबाट पैसा लग्यो गयो, 10-15 हजार चाहियो भने नि त्यहाँ अङ्कलले सापट्टि दिनुहुन्छ, लग्यो गयो, एटिएमै युज गर्दैन।
त जताततै फ्रीको खाँदै हिँड्छस् होला अनि कहाँ पैसा खर्च हुन्छ त, किनेर खानुपर्छ। हामी जस्तो के अरे ऊ हुनुपर्छ, के अरे जिम्मेवारी वहन गर्न सिक्नुपर्छ केटा मान्छे भएर, बुझिस् नि? यता पनि यसो उता पनि यसो यसो यसो, never do don't do that.
होइन होइन त्यो
केटा मान्छे भएपछि जिम्मेवारी वहन गर्न सक्नुपर्छ, बुझिस्?
भन्दा नि मलाई यस्तो होइन रहेछ कि, यस्तो होइन रहेछ जिम्मा। मलाई चाहिँ कस्तो लाग्छ विश्वास रहेछ कि अब जस्तै सबैजनाले मलाई एकदम विश्वास गरिदिनुहुन्छ नि त माया गरेर।
माया गर्नु नै, विश्वास गर्नु नै एउटा ठुलो कुरा हो भनौँ।
हो, सही। अनि हो नि, बुझिस्? तँलाई जिन्दगीभर तँलाई त्यसरी विश्वास गर्छ?
मलाई पनि
मलाई
ऊ जस्तो एक नम्बरको लफङ्गी ऊ ऋतुलाई त पछि बिहे गर्ने कुनै बुढाले भोलिपल्ट एउटा लात्ती ल्याउनु लफड्छ, म ग्यारेन्टी दिन्छु।
भन्नु
किनकि बोल्ने शैली पनि राम्रो छैन, काम भनेको तरकारी पका भन्यो भने मसला पनि त्यो दुई दुई टुक्रा छ्याक्राक छ्याक्राक पिटेर हाल्छ र नुनै नहालिकन खुर्सानीको दुध हालेर पकाउँछ।
त्यति त्यो हान्नु
ढङ्ग भात पकायो भने यति पारेर बुच्चुचु पार्ने, यस्तो ढङ्ग बिनाको मान्छे।
त्यस्तो त गाइस, त्यस्तो केही पनि होइन ल, एकदम
अब बाथरुममा नुहाउनु गयो भने कपाल सपाल सबै यसो तान्छ कि बुडाङ बुडुङ बुडाङ कपाल के गर, कहाँ कहाँ कपाल तानेर फाल्छ, बुत्लै बुत्लै बाथरुममा गएर यो नुहाएपछि हामी बाथरुम गयो भने घिनै लाग्दो हेर्नु,
त्यति मेरो त होइन झुक्का होइन होइन गाइस,
त्यस्तो छ।
होइन होला, त्यस्तो त गर्दैन होला बिचरा।
होइन, जे पायो
अब म झुटो कुरा बोल्दिनँ।
त्यही बोल्छ
झापा आउनु ओइ ओइ थाहा छ एकचोटि मलाई गिफ्ट गर्थ्यो नि विनिता भन्ने बुनो।
होइन जो अब यो जो
ओइ रामे विनिता चिन्छस् नि, उसको भोलि बिहे हो नि।
त। जान लाग्छ त,
कहाँ
झापा मलाई बोलाएको थियो, म चाहिँ के गर्नु गर्नु भोलि हो
जाँदैन बोला भने नि आइज,
तिमीले दिदी कि बहिनी भन्थ्यो होइन?
बहिनी। दाजु आउनु ल भनेछ,
जानुपर्ने बिचरा
मलाई त बोलाएन, नभए म पनि जान्थेँ।
प्लेन टिकट काटिदिन्छु भन्थ्यो, नै पर्दैन म आफै काट्छु भन्थेँ। अब जानु त होला नि भोलि त। अर्कोलाई बदनाम गर्नु हुँदैन भाइ। अरे
यस्तो हो, जस्तो म अब ऋतुले छाडा बोले पनि जे बोले पनि, बट ऋतुको मन चाहिँ सफा छ जस्तो लाग्छ मलाई। राम, where are you live? म चाहिँ अहिले काठमाडौँ बस्छु।
मन त झन् खत्तमै छ, एकचोटि रुममा राखेर हेर्न के सब
होइन ल, मैले त्यस्तो केही पनि गर्दिनँ है।
के
यसमा आफ्नो लाइफ बस्ने हो है। अब घरमा भएपछि त अलिअलि हल्ला हुन्छ, भानगुरी बज्छ होइन, घराङ गुरुङ हुन्छ। अब घरबाट आएर कराउँछ, मलाई नै नराम्रो भन्छ क्या घरबाट।
होइन ऋतु म चाहिँ कस्तो, म चाहिँ होइन ऋतु कस्तो भन्नु भने अर्का घरमा बसेपछि गाली गरे पनि सहनुपर्छ, सुनिदिनुपर्छ, के गर्नु त होइन?
त्यही त
हुँदैन, तेरो मात्रै घर छ र यस्ता घर त कति पाउँछु मैले, ए तेरो घर त फुटाएर हिँड्छु म, पख्न म जाउँ न रुम निस्किएर तेरो भित्तामा खनेर जान्छु भन्छ। अनि कुन घर तेरो मात्रै घर छ यस्तो, मैले चाहिने यस्तै घर भएको ठाउँमा पहिलो जान सक्छु भन्छ सिधै।
काठमाडौँमा यता बालाजु साइड।
अनि के गर्नु के गर्नु, सिधै तेरो घरमा त थुकेर जान्छु जानेन भन्छ।
त्यो भनेको छैन, त्यो त भनेको छैन मैले।
अनि त्यस्तो भन्यो हुन्छ।
त्यस्तो भन्छ र ऋतु भन्दैन होला ऋतुले त्यस्तोहरू। ल अब यो म्याच खेलौँ अनि म निस्किन्छु।
अनि कति गाह्रो छ होला यहाँ भनेको छैन।
मैले त्यस्तो कहिल्यै भन्दिनँ। घरबाट आएर मलाई उल्टै गाली गर्छ त, अनि म के गरौँ त? हेर्नु
बालाजु साइड हो है म चाहिँ गाइज, उता मेरो पनि टाढा छ नि रुम त, यिनी कति टाढा छ, कति टाढा। यास अब कम्प्रोमाइज त गर्नुपर्छ, गाली गऱ्यो भने सहने
ऊ चाहिँ कम्प्रोमाइज भन्ने कुरा छैन।
कति कति सन्चो यार, हामी कसम। ए अस्ति त यार यहाँ कराउन आएको थिएँ मैले त 4 मिनट पनि भिडियो बनाएको।
यसलाई त के म त पुलिस भनेर मेरो झन् दाजुभाइ डिएसपी छ भन्दैछ यसले।
त्यस्तो भनेपछि भन्नु पऱ्यो म, अनि म पुलिस भन्छ यार भन्छ क्या मैले।
होइन। अब
तर सत्य कुरा चाहिँ के भन्यो भने मलाई घरबेटीले, भाइ तिमीले यो केटीलाई जता रुम खोजेर सर्छौ तिमीलाई त्यहीँबाट निकालिदिन्छ, यो केटीको बोली ठिक छैन, शैली ठिक छैन, घरबेटीलाई थर्काउने भिडियो बनाएर थर्काउने त्यसो गरेर हुन्छ र भन्थ्यो क्या मलाई।
रसुवा
भिडियो त मैले बनाएको छैन फेरि है।
ऊ आफैले बनायो भन्छ अहिले त्यसरी।
नै त टिकटक त हालेको छैन त मैले भिडियो, म हाल्नु पनि अहिले भर्खरै हाल्छु सायद पनि मैले कसम भनेको।
ऊ
भेरी हो नि त,
तर म त्यस्तो गर्दिनँ मैले।
त्यस्तो नगर बिचरा, त्यस्तो नगर्नु।
अब त्यो घरले मलाई त्यस्तो भन्छ भने मैले त अब हाल्नै पऱ्यो।
यो जिम्बाले कुरा बनाएको हो कि त्यस्तो भनेको छैन होला।
कहाँ बनाउँदिनँ। अस्ति झन् घरबेटीले मलाई गाउँमा हुँदा नि यस्तो भयो, हेर यसले त 9जना केटा लिएर आएको थियो अरे एकचोटि त मलाई त
You can tell me
नौजना यहाँ
कराएर,
Rasuwa, you know Rasuwa?
सुटिङ थियो मेरो कोठाको सबै यो सिन, मेरो यो कोठाको सबै देखाउनु पर्ने थियो नि त होइन, सानो ठाउँ हो, त्यही भएर गरेको यहाँ।
Rasuwa कुन तामाङ हो राम रेगे? म चाहिँ स्याङ्बो हो, स्याङ्बो, स्याङ्बा भन्छ, स्याङ्बा।
मलाई त गाली गरेर ओइ घरबेटीले यसो भनेपछि आज घर कोठा नजानेको त पख त्यो यस्तोलाई त्यो उस्तोलाई पख मैले जानेछु भने त झन् है छाडै छाडा बोलेर मलाई निशब्द बनाइदियो है ऋतुले त।
अझ मलाई त रिस उठ्यो नि त।
झन् त्यो दिन नजाला घरबेटीले यस्तो यस्तो भनेर भनेको त म माथि जान्छु म माथि जान्छु भनेर।
रसुवा यास। हजुर कताबाट हो?
ओ my God, म त हावा नबोल त लाइभमा पागल जस्तो बिचरा उसलाई त्यत्तिकै त नराम्रो भन्छन् मान्छेले अरे।
मनु
अब म यहीँ मैसँगै बसेको भए 5 महिना मैले त नराम्रो सोचिसकेको छु। अब मान्छे त भन्नु ठिकै त हो नि।
नराम्रो सोच्न लागि मैले कोहीसँग नराम्रो काम पनि गरेको छैन, मैले केही पनि गरेको छैन। जब अब घरमा आएपछि हल्ला पनि हुन्छ होइन, तपाईँले मलाई नि त नि मैले के खाँदै जब
मैले अर्को आइडीबाट दिन्छु ल भन्नु, नयाँ आइडीबाट दिन्छु ल। घर कता हो अरे?
घर किन्ने भन्दैमा के ठुलो धाक बोक्नु हो र?
मेरो घर रसुवा हो निलम। आफ्नो
यस्तो घर त दुनियाँको छन् क्या, दुनियाँ मान्छे भाडामा बस्छ
How is your family? ठिक छ।
हो कि नै? दुनियाँ मान्छे भाडामा बस्छ यार। त्यतिकै अर्कालाई यति गनापना नभन्दा मलाई किन बोल्नु पऱ्यो मसँग?
भोलिदेखि लाइभ आउँदा रेड कलर लुगा लाउनु रे। हो र, रेडले सुहाउँदो रहेछ र, रेडले सुहाएर
तँलाई अब घरबाट तपाईँ जी मालिक नै साफ आउनुहोस्, मेरो राजगद्दीमा बस्नुहोस् त कसले भन्छ त?
मालिक साहबले त्यो भन्नु पर्दैन क्या मलाई, मालिक साहबले भन्नु पर्दैन मलाई।
ऋतुलाई झापा पठाउनु अरे। झापा पठायो भने त त्यो झापाको त्यो चोक चोक लातले भ्याउँछ सक्छ
हेटौँडामै छ त अब। के अरे मेरो के अरे विनिता ब्लोन बुनुहरू हेटौँडाको हो त।
होइन होइन? मैले भने क्या, ओइ रामे, मैले राम्रै सजेसन दिएको सुन्न।
स्कुल अनि आफू कताबाट हो? हाई ब्रदर।
ओइ रामे त सुन्न, ओइ साला, ओइ ओइ रामे, ओइ मैले उदाहरण दिएको, हेर हेर, पहिला परी तामाङ पनि त त्यस्तो नराम्रो काम गरिन्थ्यो, अहिले त्यहाँ अहिले धामी भएर बसेको छ।
हजुर हजुर डी ल डिएचए हजुरलाई।
त्यो त पनि सुध्री क्या, अब तेरो पनि सुध्रिने दिन आइसक्यो। तेरो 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 खोइ कहाँ त्यो त्यो त पहिला कलेज, अब त यसरी चाउरी परिसक्यो, यहाँ पनि चाउरी पऱ्यो।
मैले के गरेको सुध्रिनुको लागि ल भन त रामे?
यसको डेट भनेको 3 दिन हो।
चाउरी पर्ने सबै चाउरी पर्छ, त पनि चाउरी पर्छस् क्या।
सुध्री त पनि अब धर्म कर्म लाग्यो भने चाहिँ मान्दैन, आन्दर्शमा चाउरी परिसक्यो होइन। मान्छेको गल्ती हुन्छ, मान्छेबाटै गल्ती हुन्छ। अब बोली सुधार भन्छु, झन् पो फ्याँ पारेर बस्छु भन्छ। के भन्नु मैले?
हेर्नु मैले के गरेको छु त? मैले ल भन त मैले के गरेको छु त? हेर यतिकै मेरो बेलुका
Actually, I like your video.
मान्छे त मलाई मन पराउने मान्छे पनि हेरेको छ।
That's why I'm asking about you. Don't think that. No, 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 no. त्यस्तो नेगेटिभ कहिले सोच्दैन।
बोली सुधार्नु पर्छ, बानी राम्रो हुनुपर्छ, जुन घरबेटीले पनि राम्रो गर्छ।
Thank you for your compliment.
म त यस्तो है गाइज, म त भिडियोमा जिस्किँदा अलिअलि बोल्छु म त, तर यहाँ घरबेटीहरूसँग राम्रो बोल्छु म।
Thank you for loving me and supporting me.
त्यस्तो घमण्ड सम्बन्ध एउटा न हुन्छ हुन्छ मात्रै भन्छु म त।
Nice live, your best. यस्तै हुनु सधैँभरि। Thank you. हुन्छ, thank you.
यो कुरा म तिमीलाई भन्छु ल, घरबेटी भनेको त्यसरी अरूलाई तँ तर म भन्ने, मैले घरबेटीको मुखमा किन लागेँ अस्ति
गल्ती तैँले गरेको छ नि त, जुत्ता नलागे माथि नआइज भन्दाखेरि तैँले जुत्ता लगाएको नि त गल्ती तेरो हो नि त। पहिला आफ्नो त गल्ती रियलाइज गर्न।
गल्ती यार त्यो मैले त्यो कहिलेकाहीँ बाइचान्स मिस्टेकले हतार हतार भइरहेको हुन्छ क्या।
मिस्टेक हुँदा त गाली खाइन्छ त।
अनि राम्रोसँग भन्ने कि ओइ त कसो खालको मान्छे भन्नु मलाई।
ए हेर हेर ऋतु, हेर ऋतु, सुकुम्बासी भएपछि सुकुम्बासीकै ठाउँमा जानुपर्छ, घरभित्रको टाउकोमा टेक्नु जानु होइन, सुकुम्बासी भएपछि सुकुम्बासीकै ठाउँमा बस्नुपर्छ, घरभित्र टाउकोमा टेकेर हुन्छ हुँदैन नि, बुझिस्?
बाक्री नापको छोरा है देखि।
त्यस्तो हो,
धन्यवाद धन्यवाद।
बुझिस् नि? घरबेटी र भाडामा बस्ने मान्छे धेरै फरक छ।
यो फेरि एउटा कुरा सुगमवासी र सुकुम
ल जिम्बा, ल जिम्बा ऋतु, म चाहिँ इन हुन्छु ल।
हो नि, हामी भनेको काठमाडौँ बसेको हामी सुकुम्बासी हो।
ल बेलुकातिर आऊ,
ल हुन्छ हुन्छ,
ऊ अब ड्युटीमा जा, ऊ ब्याग बोकिसक्यो।
ठोकाइवाला खेलौँ।
रुमकोट जानु पऱ्यो नि त, रुम खोज्न त्यतिकै ड्युटी भनिदिन्छ यार जिम्मा चाहिँ।
बाई।
मैले तँलाई नै भनेको, तँलाई चाहिँ राम्रोसँग सम्झाएको त्यही हो। अरू कुरा सुध्री क्या, अब तँ सुध्री, तेरो बदनाम
हो थाहा छ मलाई, सुध्रिरहेको छु त पागल न,